अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे हस्तमुनि, यति पातालका कुरा भने अब मर्त्यमण्डलाकार कुरा भन्दछु सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँका धेरैजसो ब्राह्मणहरू असङ्ख्य सम्पत्ति भई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण गरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ लालच मोह ममता केही थिएन। आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरो बोल्दैनथे। तिनकी स्त्री सती नाउँ गरेकी पत्नी थिइन्। स्त्री पुरुष बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुखी पाए र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति आर्जन गरी श्री सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सिद्धिविनायकको सेवा गर्न लागे। यसो गर्दा जब 8-10 वर्ष बित्यो तब सिद्धिविनायक गणेश प्रसन्न भई आफ्नो दिव्य मूर्ति दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भए। जे इच्छा छ वरदान माग भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक के मागौँ? पूर्वजन्ममा दान आदि नगरेको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुखी पायौँ, दुःख भयो। सम्पत्तिका इच्छाले तपाईँको सेवा गर्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारका बिहान पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेला मेरा सामुन्ने जे देख्लाउ त्यसै तिम्रो घर लगी तसलाले राखी तसला माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुवर्ण भइरहला, तब सम्पत्ति पाई सुख हौला, तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारका बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गए। सिद्धिविनायकका अगाडि एक लड्डु देखे सती ब्राह्मणले। शिवभट्ट ब्राह्मणले सधैँको झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलाले राखी तसलाले नै छोपी 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखे। बहुत खुसी भई यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाए सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे सती, पूर्वजन्ममा दान गरेनौ र यस जन्ममा दरिद्र भई दुखी पायो। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा पनि दान गरेनौ भने अर्का जन्ममा दरिद्र हौला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देख्दा शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? यसको रक्षा को गरिदेला? सन्तान तुल्य आउनका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सती ब्राह्मणले होस् भनी ऐका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जलीवादी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायो, तर हाम्रो सन्तान छैनन्, त्यो सम्पत्तिको को रक्षा गरिदेला?
सन्तान वर दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिन मङ्गलबार यस्तै गरी पूजा गर्नु। त्यस बेला एक गाई आई तिम्रो मुख हेरिरहेला, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोबर हग्दछ, त्यो गोबर भुइँमा नपर्दै हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्मका तिमीले कमाइराखेको छैनौ भनी गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले होस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फर्किए। गणेश पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारको दिन बिहानी पख पूजा सामग्री लिई शिवभट्ट ब्राह्मणले दुवै स्त्री पुरुष विनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको पनि पूजा गरे। तब गाईले गोबर्याइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा नपर्दै चाँडै हातमा लिए। सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी माथिबाट तसलाले नै छोपी गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। त्यसपछि ती बालकलाई तसलाबाट बाहिर निकाली हेर्दा कस्ती कन्या थिइन् भने मध्याह्नकालका श्री सूर्य जस्तो तेज भएकी, गरुडका रौँ जस्तो केश भएकी, नीलकमलका कोष जस्तो ठुला ठुला आँखा भएका, पूर्णिमाको चन्द्रमाको जस्तो सुन्दर मुख भएकी, सिंहको जस्तो सानो कमर भएकी, हात्तीका सुँड जस्तो सलह परेको घुँडा भएकी, सावित्रीका जस्तो कोमल पातला पैताला भएकी, लक्ष्मीका जस्तो लक्षणले युक्त भएकी शरीर भएकी यस्ता परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी सुख भई आनन्द मानी बहुतै सम्भार गरी पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबारका बिहान पख सिद्धि विनायक गणेशको स्थापना गरी पूजा गरे। गणेश प्रसन्न भई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो र शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईँले कृपा गरेर सम्पत्ति भयो, सन्तान भयो, तर त्यस बालकलाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आयौँ। यदि शिवभट्टको कुरा सुनि त्यस बालकलाई दुध भएन, दुध दिए जाओ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणले होस् भनी घर फर्किए। आई सती ब्राह्मणले दुध हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिई बढाए। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मणलाई सती ब्राह्मणलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू बोलाई विधिसित अन्वारण गराए। ब्राह्मणहरूले हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालकको नाम गोमा भन्नु भनी गोमा नाउँ राखे। भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने र ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रम गए। ताउपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राखे भनी हर्याए। दुवै स्त्री पुरुष गङ्गामा गए। यी शिवभट्ट ब्राह्मण ब्राह्मणी हरेक दिन गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्यहरू दान गरी आउँथे। यसरी दान गर्दा अमरावती कम्पियमान भयो। तब इन्द्र डराए 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँ भएकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुष तपाईँका पुत्र गणेशको सेवा गरे र गणेश सन्तुष्ट भई असङ्ख्य सम्पत्ति दिए।
ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यहरू दान गर्न थाले। तिनीहरूले दान धर्म गर्दा अमरावती कम्पायमान भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएको महातेजस्वी तेजवती परम सुन्दरी पुत्र वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यस्ता इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराउ, म रक्षा गर्ला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले होस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल, दाहिने हातले डमरू बजाई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणका घर गए। भिक्षा मागे। गोमा ब्राह्मणले आफ्ना बाबाको नित्य पूजा गर्न अक्षता केलाउन लागेकी थिइन् र धेरै बेरपछि मेरा बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ, म यति अक्षता केलाइसक्छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन भनी पर्ख्याइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आए। हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्ख्याइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइरहेको अक्षता दे. यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको गोमाले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त दिन्न भनिन्। गोमाका यस्ता वचन सुनि भिक्षुक रूप महादेवले, हे पापिष्ट कन्या, तैँले अहङ्कारले मलाई समयमा र अक्षताका लागि भनेर केलाइरहेको भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। तेरो बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइरहेको सम्पत्ति पनि नाश होस् अनि तँलाई पनि नाना तरहका दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाउँदै भिक्षा नलिई बाहिर आए र उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। सुनौ हे अगस्त्य मुनि, जसले 19औं अध्याय पाठ गर्ला वा सुनाउला त्यसलाई सन्तान र सम्पत्तिबाट सन्तोष मिल्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमापतिर्नाम एकोनविंशोऽध्यायः।